हामीले घोषणा गर्नका लागि यतिकै घोषणा मात्रै कार्यक्रम ल्याइएको थिएन। घोषणा गर्नका लागि हामीले गाउँ गाउँमा अभिभावकहरूलाई, विद्यालय विद्यालयमा अभिभावकहरूलाई जनचेतना कार्यक्रम सञ्चालन गरियो। सँगै विद्यालयसम्म आइसकेपछि विद्यार्थीले पढ्ने मन गर्छ या गर्दैन र विद्यार्थीको समस्या कहाँनिर छ ती कुराहरूलाई पनि मध्यनजर गर्दै विद्यार्थी काउन्सेलिङ कार्यक्रम पनि सँगसँगै ल्याइयो र हामीले यसरी कार्यक्रम सँगसँगै ल्याइयो र सम्पूर्ण कार्यक्रमहरू समापन भइसकेपछि मात्र हामी वडा स्तरीय घोषणातिर लाग्यौँ। सोही क्रममा हाम्रो यो अनिवार्य निःशुल्क शिक्षा घोषणा कार्यक्रम चाहिँ बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालयद्वारा चाहिँ प्रस्तावित कार्यक्रमहरू हुन्। यी कार्यक्रममा चाहिँ हाम्रा गाउँपालिका पनि छनौट भएको छ। जुन कार्यका लागि हाम्रो गाउँपालिका टिम जुन प्रस्तावना पेश गरौँ ल अनिवार्य शुल्क शिक्षा चाहिँ घोषणा गरौँ र लागू पनि गरौँ भनेर हाम्रो गाउँपालिका जनप्रतिनिधिहरू लाग्नु भएको छ। यसमा म धेरै नै खुसी छु र सोही अनुरूप र सोही कुराले गर्दा आज हामी यस कार्यक्रममा सहभागी अर्थात् भेट हुने मौका जुर्यो र हामी अनिवार्य निःशुल्क शिक्षा घोषणातिर जाँदैछौँ। अनिवार्य निःशुल्क शिक्षा घोषणा गर्दै गर्दाखेरि हामीले यहाँहरू शिक्षक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक प्रेमी यहाँहरू अघि नै भनिसक्नु भएको छ। नेत्रावती डबजोङ गाउँपालिकाले शिक्षामा लगानी गर्दै छ र विद्यालयमा भएको परीक्षा बापतको खर्च पनि पालिकाले बेहोर्ने भएको छ। साँच्चै नै अनिवार्य निःशुल्क शिक्षा चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाले लागू गर्दैछ। अरू पालिकाको हामीलाई थाहा भएन, तर नेत्रावती डबजोङ गाउँपालिकाले साँच्चै अनिवार्य निःशुल्क शिक्षा चाहिँ घोषणा गर्दैछौँ। र यति भन्दै गर्दा हाम्रा विद्यालयभन्दा बाहिर रहेका वडा नम्बर 1 मा रहेका जति पनि छ, हामीले मिटिङमा प्रहरूलाई को कति कुन विद्यालय पाइक पनि कुन विद्यालयमा आउन सकिन्छ, विद्यालय बाहिर विद्यार्थी कति छन्, तीहरू चाहिँ तपाईँहरूले को को छ, कसरी हुन्छ, जसरी भए पनि विद्यालयभित्र ल्याउनु पर्यो। यो चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो। एकजना कुनै जनप्रतिनिधि अथवा कर्मचारी शिक्षक मात्र होइन, सम्पूर्ण शिक्षकसँग जो जो जोडिनु भएको छ उहाँहरू सबैको चाहिँ यो जिम्मेवारी हो भनेर हामीले मिटिङ पनि बारम्बार छलफल गरिरहेका छौँ। बावजुद हाम्रो प्रहरूले पनि यही विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर विद्यार्थीहरू बालबालिकाहरू बाहिर छन्, यसरी ल्याउनु पर्नेछ, यस्ता यस्ता अवस्थाहरू छन् भनेर हामी कहाँ ल्याउनु हो। सोही अनुरूप हामीले कार्यक्रमहरू बिस्तारै अगाडि बढ्दै गयौँ। अनिवार्य निःशुल्क शिक्षा घोषणा कार्यक्रम चाहिँ हामीले नेपालको संविधान जुन 2072 सालमा जारी भएको थियो, सोही संविधानलाई कार्यान्वयन गर्नका लागि त्यहाँ शिक्षाको मौलिक हकको व्यवस्था गरेको छ। त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका लागि 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भयो। सँगै 2077 सालमा पुगेपछि अनिवार्य तथा निःशुल्क शिक्षाको नियमावली जारी भयो। ऐन पनि आयो हामीसँग, नियमावली पनि आयो हामीसँग। अब हामी जसरी भए नि कार्यक्रममा लाग्नुपर्छ भनेर बागमती प्रदेश सबैभन्दा अगाडि लागिरहेको छौँ। योभन्दा अन्य प्रदेशहरूमा यो कार्यक्रम खासै यसरी प्रदेश वाइज रूपमा बढेको छैन, बागमती प्रदेशमै हो। बागमती प्रदेशमा पनि योभन्दा अघिल्लो वर्ष 22वटा स्थानीय तह घोषणा भइसकेको छ। यो हामीसँगै 33वटा स्थानीय तह चाहिँ घोषणा हुँदैछ। 33वटा स्थानीय तहमध्येमा हामी पनि पर्न सफल भयो, ताकि 119वटा स्थानीय तहमध्येमा प्रदेशमा नेत्रावती डबजोङ प्रदेशको नजरमा नेत्रावती डबजोङ गाउँपालिका पनि पर्न सफल भयो र सोही अनुरूप आज यस कार्यक्रम पनि सञ्चालन भयो र कार्यक्रम यसरी नै अगाडि बढ्यो। र हामीले अनिवार्य निःशुल्क शिक्षालाई घोषणा गर्दा अझै पनि विद्यार्थी यो साल मात्रै होइन, अर्को साल पनि हामीले निरन्तरता दिनु छ। र यहाँ हुनुहुन्छ बुद्धिजीवी, शिक्षाप्रेमी, शिक्षक सम्पूर्ण जनप्रतिनिधि हुनुहुन्छ। यो साल हामीले डाटा कलेक्सन घरमा गएर घरधुरी सर्वेक्षण गरेर विद्यार्थी चाहिँ विद्यालयभित्र ल्याएका छौँ। यो कुरालाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। अर्को साल पनि कुन समुदायमा कुन टोलमा विद्यार्थी अथवा बालबालिका विद्यालय बाहिर भएको छ, विद्यालय छोडिएको छ, ती विद्यार्थीहरूलाई हामी सबैले मध्यनजर गर्दै विद्यालयसम्म ल्याएर पढाउनै पर्छ। किनकि नेपाल सरकारको बाध्यकारी व्यवस्था हो। 8 कक्षासम्म तपाईँले पढ्नै पर्छ र पढाउनै पर्छ। हामीले पनि भनेर नेपाल सरकारले बाध्यकारी व्यवस्था ल्याइएको हो यो। र अनिवार्य रूपमा हामीले पढ्नै पर्छ। यदि ल हामीले पढेन, पढाएन, हामीले पढाउन सकेन भने अब के हुन्छ भन्नेतिर जाउँ। ती कुरा चाहिँ 2085 साल वैशाखभन्दा पछाडि कक्षा 8 आधारभूत कक्षा 8सम्म नपढेको अर्थात् कक्षा 8 उत्तीर्ण नगरेको व्यक्तिले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनैवटा सरकारबाट पाउने सेवा सुविधा, सिफारिस, कागजात जुनसुकै पनि छ ती कुराबाट वञ्चित हुनेछ। अर्को कुरा भनेको कुनै पनि सङ्घ संस्थामा आबद्ध हुन पाउने छैन। अर्को भनेको निर्वाचित हुन पाउनुहुन्न, जनप्रतिनिधिको रूपमा निर्वाचित हुन पाउनुहुन्न। अर्को भनेको कुनै पनि रोजगारमा संलग्न हुन पाउनुहुन्न र हामी मनोनयन पनि हुन पाउनुहुन्न, मनोनयन पनि गर्न पाइँदैन, त्यस्तो अवस्था छ। त्यो भएको भएर नेत्रावती डबजोङ गाउँपालिकाले त्योभन्दा अगाडि नै त्यस्ता कुराबाट वञ्चित नगरौँ हाम्रो यहाँको नागरिकलाई भनेर हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, हाकिम साहब अनि वडा अध्यक्षहरू, सम्पूर्ण वडा सदस्य, जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। यो कुरामा म हृदयदेखि उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूलाई खुल्दुली लाग्न सक्ला, ला हामीले त अनि कक्षा 8 पास गरेको छैन। यो चाहिँ 2075 सालमा ऐन जारी भइसकेपछिको 2075 सालमा ऐन जारी भइसकेपछिको जुन 85 सालमा 13 वर्ष उमेर पुग्छ ती बच्चाहरूलाई मात्रै ती बन्देज हुन्, तीभन्दा अगाडिकोलाई चाहिँ होइन। फेरि यति भन्दै गर्दाखेरि 9 10औँ छोडेको बच्चाहरूले छोडिरहेको छ स्कुल, ती बच्चाहरूलाई त नगराइ नै हुने रहेछ, त्यति आवश्यकता त्यो होइन। हामीले विद्यालयभित्र ल्याउने नै हो, जति वर्ष होस् पढाउने नै हो। हाम्रो पहुँचमा जति कक्षासम्मको छ हामीले जतिसम्म पढाउन सक्छ त्यतिसम्म पढाउनै पर्छ, पढाउने नै हो। हामी सबैको जिम्मेवारी हो यो।